2 को चुनावी भिडन्त, 35 वर्षे सेवाको जग भर्सेस परिवर्तनको क्रेज। को हुन् रवि लामिछानेलाई टक्कर दिइरहेकी मीना खरेल?
हाम्रो धेरै शुभकामना छ। हाम्रो पनि स्वस्थ हुन्छ, स्वच्छ प्रतिस्पर्धा हुन्छ, एकदम सम्मानित प्रतिस्पर्धा हुन्छ, बिल्कुल त्यही हुन्छ। मैले दिदीलाई फोनै गरेर भनिसकेको छु।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन चर्चित मध्येको एक क्षेत्र हो चितवन 2। यो केवल दुई उम्मेद्वार बीचको प्रतिस्पर्धा मात्र होइन, यो त परम्परागत सेवाको विरासत र आधुनिक राजनीतिक परिवर्तनको लहर बीचको एक महाभिडन्त हो। एकातिर टेलिभिजनको पर्दाबाट सिधै जनताको मनमा पसेका सेलिब्रेटी नेता रवि लामिछाने छन् भने अर्कोतिर 15 वर्षको उमेरदेखि चितवनको माटोमा पसिना र आँसुसँग साटिएकी भुइँ मान्छेकी नेत्री मीना कुमारी खरेल छिन्। चुनावी माहौल तातिँदै गर्दा चितवनका चिया पसलदेखि चौतारीसम्म एउटै बहस छ, यसपटक भावनाले जित्छ कि परिवर्तनले? मीना कुमारी खरेल 35 वर्षको आँसु, ओत र अटुट भरोसा। मीना कुमारी खरेलको राजनीति कुनै चुनावी घोषणा पत्रबाट सुरु भएको होइन, यो त 35 वर्षअघि एउटा असहायको आँसु पुस्दा सुरु भएको मानवीय यात्रा हो। उनी त्यस्तो नेत्री हुन् जसले 15 वर्षको किशोर अवस्थादेखि नै समाजका अँध्यारा कुनाहरूमा उज्यालो छर्न आफ्नो जीवन समर्पण गरिन्। घरेलु हिंसामा परेका महिला हुन् वा सडकमा बेसहारा छोडिएका बालबालिका, मीना कुमारी सधैँ एउटा सुरक्षित ओत बनेर उभिन्। जति बेला समाजले पीडितलाई औँला उठाउँथ्यो त्यति बेला मीना कुमारीले ती कापिरहेका हातहरू समातेर भनिन्, तिमी एक्लो छैनौ। 12 वर्षीय उषा नाम परिवर्तन जस्ता हजारौंको जीवन बचाएको श्रेय उनलाई जान्छ। उनी एउटा यस्तो उम्मेद्वार हुन् जोसँग पावर नहुँदा पनि जनताका लागि लड्ने पावर थियो। चितवन 2 कै स्थानीय बासिन्दा भएकाले उनी हरेक टोलका समस्यासँग परिचित छिन्। जनताका लागि उनी माननीय भन्दा पनि बढी आफ्नै दिदी र अभिभावक हुन्। नेपाली काङ्ग्रेसले अघि सारेको काङ्ग्रेस बदल्यौँ देश बदल्छौँ भन्ने अभियानलाई उनले आफ्नो 3 दशक लामो निष्कलङ्क छवि र सेवा मार्फत थप मजबुत बनाएकी छिन्। उनको घर दैलोमा देखिने महिला र युवाहरूको घुइँचो केवल भोटको लागि होइन, उनले विगतमा लगाएको गुण तिर्ने एउटा मौकाको रूपमा हेरिरहेको छ। रवि लामिछाने नयाँ आशा, वैकल्पिक राजनीति र परिवर्तनको हुरी। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छन्, जसले नेपाली राजनीतिमा एउटा नयाँ भाष्य स्थापित गरेका छन्। छोटो समयमै डेलिभरीको राजनीति सुरु गरेका लामिछानेको क्रेज चितवनमा मात्र होइन, देशैभरि फैलिएको छ। अघिल्लो निर्वाचनमा ऐतिहासिक मतका साथ विजयी भएका लामिछानेले आफूलाई सिस्टम बदल्ने योद्धाको रूपमा प्रस्तुत गर्दै आएका छन्। उनका समर्थकहरूका लागि रवि केवल एक नेता होइनन्, उनी वर्षौंदेखिको कुशासन र भ्रष्टाचार विरुद्धको एउटा आदि हुन्। रवि लामिछानेको शक्ति उनको वाक्कला र युवामाझ रहेको व्यापक प्रभाव हो। उनी पुराना दलहरूको कार्यशैलीबाट आजित भएका मतदाताका लागि एउटा बलियो विकल्प बनेर उभिएका छन्। अब नभए कहिले, हामी नभए कसले भन्ने नाराका साथ मैदानमा उत्रिएका रविको पक्षमा रहेको युवा लहरलाई कम आकलन गर्न सकिँदैन। उनले संसदमा उठाएका आवाज र सरकारमा रहँदा गरेका केही साहसी निर्णयहरूले गर्दा उनलाई फेरि पनि विजयी बनाएर देशको मूल नेतृत्वमा देख्न चाहनेहरूको ठुलो हिस्सा चितवनमा छ। लामिछानेको अभियानले विशेष गरी वैदेशिक रोजगारीमा रहेका युवा र आधुनिक चितवनको सपना देख्ने वर्गलाई आकर्षित गरेको छ। सेलिब्रेटी क्रेज भर्सेस स्थानीय सेवा, कसले मार्ला बाजी? यसपटकको निर्वाचनमा चितवन 2 का मतदाता एउटा रोचक धर्म सङ्कटमा छन्। एकातिर रविको राष्ट्रिय छवि र परिवर्तनको एजेन्डा छ भने अर्कोतिर मीना कुमारी खरेलको स्थानीय सेवा र भावनात्मक सम्बन्ध छ। रवि लामिछानेको चर्चा टेलिभिजन र सामाजिक सञ्जालमा जति धेरै छ, मीना कुमारी खरेलको चर्चा चितवनका प्रत्येक घर, आँगन र मनहरूमा उत्तिकै गहिरो छ। रविका समर्थकहरू उनलाई देशकै प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छन् भने मीनाका समर्थकहरू उनलाई आफ्नो सुख दुःखको साथीको रूपमा सदनमा देख्न चाहन्छन्। रविका लागि यो चुनाव आफ्नो विरासत जोगाउने चुनौती हो भने मीना कुमारीका लागि यो 35 वर्षको निस्वार्थ सेवाको मूल्याङ्कन हुने घडी हो। मीना कुमारीको बलियो पक्ष भनेको उनको ग्राउन्ड रियालिटी र महिला तथा उत्पीडित वर्गको व्यापक समर्थन हो। उनी सधैँ उपलब्ध हुने नेत्री हुन् जसलाई भेट्न कुनै अपोइन्टमेन्ट चाहिने छैन। अर्कोतर्फ रविको राष्ट्रिय उचाइले चितवन 2लाई विशेष महत्त्व दिएको छ। यी दुई शक्ति बीचको टक्करले चितवनलाई देशकै सबैभन्दा बढी चासोको केन्द्र बनाएको छ। अन्तत फागुन 21 को फैसलाले यो तय गर्नेछ कि जनताले चम्किलो तारा रोज्छन् कि अँध्यारोमा बाटो देखाउने उज्यालो दीप। कस्तो छ अङ्कगणित? चितवनको इच्छा कामना गाउँपालिका, कालिका नगरपालिका र भरतपुर महानगरपालिकाको 10वटा वडा रहेको चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछाने 2079 मङ्सिर 4 मा भएको निर्वाचनमा 49,264 मत ल्याएर विजयी बनेका थिए। त्यसपछि उनी उपप्रधानमन्त्री एवं गृहमन्त्री बनेका थिए। वैधानिकता सकिएको नेपाली नागरिकता लिएर उम्मेदवार बनेर विजयी भएका भन्दै सर्वोच्च अदालतको आदेशमा उनको सांसद पद खारेज भएको थियो। त्यसपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँ गएर पुनः नेपाली नागरिकता लिएका लामिछानेले 2080 वैशाखमा भएको निर्वाचन पनि जिते। यसपटक उनले अघिल्लो पटकभन्दा बढी मत ल्याएका थिए। चितवन क्षेत्र नम्बर 2 मा कुल मतदाता 1,37,152 छ। यहाँ महिला मतदाता 69,294 जना रहेका छन् भने पुरुष मतदाता 67,857 जना छन्। यो क्षेत्रबाट यसपटक 23 जना उम्मेद्वार छन्। उम्मेद्वारमा पुरुष उम्मेद्वारको सङ्ख्या 16 र महिला उम्मेद्वारको सङ्ख्या 7 रहेको छ। यो बढिरहेको महिला मत नै खरेलका लागि सहयोगी हुन्छ भन्ने आशामा काङ्ग्रेसीहरू छन्। फलतः चितवन क्षेत्र नम्बर 2 को यो निर्वाचन केवल एउटा सिटको लडाइँ होइन, यो राजनीतिक संस्कारको छनौट हो। मीना कुमारी खरेलको मानवीय संवेदना र रवि लामिछानेको राजनीतिक वेग बीचको यो प्रतिस्पर्धाले नेपालको भविष्यको राजनीति कस्तो हुनेछ भन्ने सङ्केत गर्नेछ। दुवै उम्मेद्वार आफ्ना ठाउँमा बलिया छन्, तर मतदाताले यसपटक कसलाई आफ्नो साँच्चैको प्रतिनिधि मान्छन् त्यो हेर्न बाँकी नै छ।